म बुद्ध तामाङ्ग, म 14 वर्षको छु। यस्तो अवस्था छ, मलाई सबैले सहयोग गर्नुहोला।
हाम्रो बुद्ध तामाङ्ग भाइको अवस्थालाई देखेर काठमाडौँ जोरपाटी बाहुन डाँडा भन्ने ठाउँमा यो रुममा आएको छु। विगत समय सोलु खुम्बु निवासी काठमाडौँ कपनमा बस्दै आउनुभएकी दुवै मृगौला फेल भएकी पुष्पा राईको भिडियो मैले बनाएको थिएँ सहयोगको निम्ति। धेरैले सहयोग गर्नुभयो, धेरैले मुठी खोल्नुभयो, धेरैको माया र साथ पाउँदा पाउँदै पनि अचानक हिजो अस्ति मात्रै भर्खरै आज 4 दिन हुँदैछ पुष्पा राईले पनि संसार छोडेर गइसक्नुभयो। त्यस पश्चात मलाई फेरि ती पुष्पा राईका छोरीहरूले तपाईँ आइदिनु पर्यो, तपाईँ मार्फत हामीले धेरै सहयोग पाएका छौँ भनेर बोलाए र त्यहाँ जाँदा हामीले आमालाई बचाउन सकेनौँ, तर आमाको नाउँमा उठेको पैसाबाट हामी पनि आमालाई हामीले कुनै एउटा चौतारो, कुनै एउटा फलैचा बनाउनुको साटो थोरै भए पनि हाम्रो आमा जस्तै पीडितहरूलाई सहयोग गर्न चाहन्छौँ, तपाईँले गरिदिनुहोस् है भनेर केही रकम मलाई दिनुभएको छ। त्यही रकमबाट मैले पनि अहिले हाम्रो बुद्ध लामाको अवस्थालाई देखेर मैले पनि हाम्रो विशेष अभियन्ता गर्नुभएको थियो हाम्रो शशि थुलुङ दिदी हाल साइप्रसमा हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ अनि उहाँले पनि भाइ एकपटक गइदिनु, तीर्थ कति हुन्छ सहयोग गरिदिनु भनेपछि मैले पनि ती हाम्रो पुष्प राई जुन को अभियानबाट पाएको रकमबाट 10,000 रुपियाँ यी हाम्रो बुद्ध लामा भाइको निम्ति छुट्याएको छु। र त्यस्तै गरी यी मेरा कामहरू हेर्दै कतिजनाले मलाई श्याम तिम्रो काम राम्रो छ, हामी खुसी छौँ भनेर जे जति हुन्छ धेर थोर उहाँले मेरो नाममा पठाउने गर्नुहुन्छ, तिमीले त्यहाँबाट अवस्था हेरेर धेर थोर के कति हुन्छ दिने गर्नु है भनेर भन्ने कारण संजय चौधरी र शंकर खनाल, संजय चौधरी झापा हाल कुवेतमा, शंकर खनाल कपिलवस्तु हाल कुवेतमा, उहाँले पनि केही समयमा पठाउनु भएको रकम उहाँहरूबाट रु 1000 र देउकला राई लेटाङ मोरङ भन्ने हाल कुवेतमा हुनुहुन्छ, उहाँबाट रु 2000 अनि सर्मिला तामाङ्ग बहिनी ललितपुरकी बहिनी हाल कुवेतमा घरमा काम गर्दै हुनुहुन्छ, उहाँबाट पनि रु 2000 र ज्ञानु राई इटहरी हाल हङकङमा हुनुहुन्छ, मेरो भाउजू पनि हो, र रु 1000 गरी जम्मा मैले रु 16,000 रुपियाँ रकम चाहिँ हाम्रो भाइ पीडित बुद्ध तामाङको हातमा म दिन चाहन्छु। बुद्ध भाइ, ही हाम्रो सहयोगीहरूलाई तिमी के भन्छौ त?
धेरै धेरै धन्यवाद भन्छु।
हजुर, हाम्रो भाइ बुद्धले मुस्किलले हृदयदेखि एक शब्द धेरै धेरै धन्यवाद भनेर भनेका छन्। सायद हाम्रो बोलीमा भाती नपुग्ला, तर पनि यी हाम्रो बुद्ध भाइको हृदयदेखि आएको एक शब्द धेरै धेरै धन्यवाद तपाईँलाई ठुलो एउटा आशीर्वाद हुनेछ। तपाईँले जसले सहयोग गर्नुभयो, मलाई विश्वास गरेर पठाउनु भएको रकमबाट मैले सहयोग दिएको छु। र विशेष गरी हाम्रो पुष्प राईको आत्माको जुन चिर शान्तिको कामना गर्दछौँ, उहाँले हामीलाई छोडेर गइसक्नुभयो, तर पनि उहाँको छोरीहरूले मन फराकिलो पारेर यसरी नै रकम दिनुभएको बाट मैले 10,000 छुट्याएर दिएको छु। र जति पनि यहाँ सहयोग गर्ने हाम्रो सहयोगीहरूको नाम मैले अघि नै भनिसकेँ, उहाँहरूको पनि हरेक काममा, जीवनमा, परिवारमा सुख शान्तिले सधैँ छाइरहने यहाँ कामना गर्दै यहाँ हाम्रो बुद्ध भाइको एउटा गार्जेनको रूपमा स्याहार सुसार गर्दै आउनुभएको फुपूलाई एक सदा फेरि तपाईँ हाम्रो सहयोगीहरूलाई के भनिदिनुहुन्छ?
धेरै धन्यवाद भन्न चाहन्छु। अनि देश विदेशमा हुने दिदीबहिनीहरू जम्मैले सहयोग गरिदिएकोमा।
हजुर, उहाँले पनि आफ्नो मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु भनेर भन्नुभएको छ। दर्शकवृन्दहरू, हाम्रो बुद्ध तामाङको अवस्थालाई साँच्चै हामी नजिकबाट हेर्दा कति हामीलाई पीडा हुन्छ। यही पीडालाई, यही दुःखलाई बुझेर धेर थोर हामीले सहयोग गर्दै आइरहेका छौँ र गरिरहेका छौँ। किनभने आज मान्छेले पैसाले कसलाई पो बचाउन सकिन्छ र?
थाहा छैन हाम्रो बुद्ध लामा कति समयसम्म बाँच्नुहुन्छ। साँच्चै आज मान्छे पैसाले बाँच्ने भए पैसावाला धनीहरू कहिल्यै मर्ने थिएनन् होला। र डाक्टरले पनि आज मान्छेलाई बचाउने भए संसारमा मान्छे नमरेको एउटा रेकर्ड हुन्थ्यो होला। मान्छेको आयु निश्चित हुन्छ, त्यो आयुसम्म बाँच्दा मान्छेले धेर थोर सहयोग गरेर माया देखाएर एउटा मायाको आभास दिने हो। त्यही नै मानव धर्म, त्यही नै एउटा मानवता हो। त्यसैले जतिले सहयोग गर्दै आउनुभएको छ धन्यवाद दिँदै यतिखेर पनि यहाँ हामीसँग आउनुहुन्छ, सहयोग गर्न आउनुभएको छ। विशेष गरी हाम्रो सहयोगीहरूलाई म एक दुई शब्द राख्दिन अनुरोध गर्दछु। के कसरी सहयोग हातमा लिइराख्नु भएको छ अलिकति भनिदिनुहोस् न।
हजुर, धन्यवाद। ए राम्रो नराम्रो कुरा अनलाइनको मिडियाको साथीहरूलाई धन्यवाद। मेन त तपाईँहरूकै ठुलो भूमिका छ होइन यसमा चाहिँ। अब यो सहयोग जुटाउनेमा यो बुद्ध तामाङ भन्ने बाबुको लागि हामीले पनि सक्दो सहयोग गर्ने पहलमा छौँ होइन। साथीभाइसँग यसो हिँड्ने क्रममा म सानो बाबुको लागि नगरपालिकामा एउटा सिफारिस पेस गरेर अलिकति केही हुन्छ कि भनेर जाने क्रममा एकजना बहिनीहरू खाजा खाइरहनु भएको रहेछ, त्यो तिनजना। उहाँहरूले चाहिँ आज हामीसँग नि खासै पैसा छैन, अहिले हामी नास्ता खान लागेको, हाम्रो यो नास्ताबाट कटाएर 100-100 रुपियाँ लग्दैन भनेर 300 रुपियाँ दिनुभएको छ। दाइ आउनु भएको छ एकजना दाइले 2000 दिनुभएको छ। यस्तै गरी सबैजनाको तर्फबाट 100, 150, 200 एक एक रुपियाँको जम्मा गरेर यो बाबुको उपचारको लागि हामी लागिरहेछौँ। उहाँहरू सबैजनालाई धन्यवाद।
हजुर, सहयोगीहरूलाई धन्यवाद दिँदै तपाईँ हातमा भएको रकम चाहिँ हाम्रो बाबुलाई दिइदिनु होला म अनुरोध गर्दछु।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरङ्गा, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? नमस्कार, म श्याम कुलुङ। आज पनि फेरि दुःख सुखका कुराहरू लिएर आउने क्रममा उदयपुर कटारी निवासी 14 वर्षका बुद्ध तामाङको साथमा मन्दिरमा गई तिमी के पूजा गर्छौ, पहिला आफ्नो बानी सुधार। समय संजोग आज मान्छेको हरेकको बुझाइ अनि सोचहरू बत्तिसकेका छन्। आज मन्दिरमा गएर ढुङ्गालाई दुध खनाउनुको साटो अनि ती खोला नालामा पैसा फ्याँक्नुको साटो आज यस्तै रोगी बिरामी असहाय पीडितहरूलाई एक दुई पैसा जति हुन्छ सहयोग गर्दै आएका छौँ, आइरहनु भएको छ। यसै कारण यही सेवा, यही समाज सेवा, यही दान र धर्म हो। विशेष गरी म हाम्रो 14 वर्षका बुद्ध तामाङको बारेमा अलिकति उहाँलाई स्याहार्दै आउनुभएको, उहाँको एउटा सहाराको रूपमा हुनुहुन्छ उहाँको फुपू, तपाईँ फुपू नि के, उहाँको फुपूसँग म थोरै बुद्ध तामाङ किन के कसरी यो अवस्थामा पुग्यो त भन्ने हाम्रो दर्शकवृन्दहरू अनि हाम्रो मनका धनी सहयोगीहरूमाझ म प्रश्न चाहन्छु। हुन त धेरै भिडियो आइसकेका छन् हाम्रो बुद्ध तामाङको सहयोगका निम्ति। आज म पनि जोडिन चाहन्छु। आज यो अवस्थामा छन् बुद्ध तामाङ, स्वयं पीडित आफ्नो भाग कर्मले यस्तै नै भए भनौँ, तर उहाँलाई स्याहार्दै आउनुभएको उहाँको फुपूको यो अवस्थामा कसरी स्याहार्दै आउनुभएको छ यस विषयमा हामी कुरा गर्नेछौँ। र विशेष गरी पहिला हामी यो नानी के कसरी अवस्थामा पुग्यो यो विषयमा कुरा गर्नेछौँ। अलिकति हाम्रो बुद्ध तामाङ के कसरी यो अवस्थामा पुग्यो अलिकति भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सबिना तामाङ। यो भाइ चाहिँ उहाँ स्कुल जानुभएको थियो होइन, सरकारी स्कुल थियो। अनि स्कुलमा चाहिँ जाँदाखेरि साइकल लिएर जानुभएछ। साइकल लिएर जाँदा चाहिँ एउटा बहिनी आएछ, त्यो बहिनीलाई चाहिँ लाग्छ भनेर यसरी जोगाउनु हुँदाखेरि त्यो बहिनीलाई पनि अलिकति लागेछ, ऊ पनि ड्याम्मै पछारेछ होइन। पछाऱ्यो भने चाहिँ बेहोस भएछ, तर अलिअलि होसमा चाहिँ थियो, अलिअलि बेहोस चाहिँ भएछ। अनि त्यहाँ लडेपछि चाहिँ एउटा दाइले चाहिँ उठाएर उहाँ हस्पिटल लानुभएछ होइन। हस्पिटलमा लगेर चाहिँ पानी चढाएर राख्नु भएछ। अनि दाईहरू पुग्नु भएछ। अनि दाईहरूले चाहिँ बुद्ध भाइलाई यहाँनिर हुँदैन लानु भनेर भन्नुभयो डक्टरले। अनि विराटनगर एम्बुलेन्समा हालेर विराटनगर लानुभएछ। विराटनगर लानु भनेर भनेर विराटनगर लानुभएछ। लगेपछि चाहिँ उहाँ लगेर भिडियो एक्सरेहरू जम्मै गरेर त्यो जिउको एमआरआईहरू जम्मै गर्दा केही रोग देखेन अरे होइन। नदेखेपछि उनीहरूले चाहिँ लास्टमा फियोमा चाहिँ चोट लागेछ भनेर भन्नुभयो अरे डक्टरले। अनि फियोमा चोट लागेको छैन, त्यो फियोमा चाहिँ सिलाउनु पर्छ भनेर भन्नुभयो अरे। अनि हुन्छ नि त अपरेसन गर्नुपर्छ भनेर 2 गते गर्छु भनेर भनेर 2 गते गरिदिनु भएन, 4 गते चाहिँ अपरेसन गरिदिनु भयो। 4 गते अपरेसन गर्दा चाहिँ फियोको भनेर गरेको उनीहरूले चाहिँ भुँडी फुटाइदिएछ क्या होइन। अब भुँडी नै प्वाल पारेछ होइन, प्वाल पारेर भुँडी फुटेछ भनेर उनीहरूले भिडियोमा देखाउनु भएछ। अनि भिडियोमा देखाउनु भयो भने अब फियोको भनेर गरेको भुँडी त कसरी फुट्यो होला भन्ने भएर दाइहरूलाई चाहिँ। अनि त्यहाँबाट भुँडी फुट्यो भने फेरि सिलाइ ओरी राखेर आइसीमा 8 दिन राखेर, आइसीमा 8 दिन राखेर 2 दिन माथि बेडमा लग्यो भने फेरि त्यहाँ टाँका पाकेर त्यसबाट फेरि दिशा निक्ल्यो अरे। अनि दिशा निक्ल्यो भने के भएर दिशा निक्ल्यो भने फेरि अपरेसन भनेर भन्नुभयो अरे। फेरि 14 गते अपरेसन गरिदिनु भएन। फेरि 14 गते अपरेसन गर्दा तिते आन्द्रा पनि अनि मोटो आन्द्रा पनि फुटाइदिनु भएछ, 2-3 ठाउँ प्वाल परेको छ भनेर भन्नुभयो अरे। अब पहिला चाहिँ त्यत्रो अपरेसन गर्दा देख्नु भएन अरे उनीहरूले, अनि नदेखे पनि चाहिँ पछि चाहिँ कसरी फेरि अब त्यो कैँचीहरूले प्वाल पारिदियो कि उहाँहरूले होइन, कसरी चाहिँ फेरि पछि त्यस्तो भयो भनेर भन्दाखेरि अब पहिला चाहिँ देखेन, पछि चाहिँ हामीले बोसोले छेकेको थिएँ के भयो पहिला देखेन, पछि चाहिँ देखेँ भनेर भन्नुभयो उहाँले चाहिँ। अनि पछि मैले गएर चाहिँ के भन्नु भने कसरी यत्रो चिर्दाखेरि पनि तपाईँहरूले नदेख्ने, देख्नुपर्ने भनेर भन्दाखेरि बोसोले छेकेको थियो होला मैले देखिनँ भनेर डक्टरले भन्नुभयो कि त्यसरी हुँदैन, यस्तो त्यत्रो चिरेर हेऱ्यो भने त तपाईँहरूले देख्नुपर्ने भनेर भनेको, नदेखिकन त त्यस्तो भयो, त्यति त्यो आन्द्रा पनि प्वाल परेको, अर्को पनि 4-5 ठाउँमा प्वाल परेको छ भनेर भन्नुभयो। अनि त्यसो भने यस्तो त हुँदैन, यो त जम्मै डक्टरको लापरवाही भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि उनीहरू अब जम्मै अपरेसन चाहिँ खुसी भएर साइन गरेको दाईहरूले तपाईँलाई थाहा छैन यो बारेमा भनेर भन्नुभयो मलाई। म 15 गते गएर मैले सोद्धाखेरि अनि त्यसो भन्नुभयो। अनि त्यसो मैले चाहिँ होइन यो त मान्छेको जिन्दगी हो, तपाईँहरूलाई त बचाउनु भनेर ल्याएको, किन यस्तो गरेको, यो त गाईबस्तुको जिन्दगी त होइन, यो त मान्छे भनेर हामीले बचाउनु ल्याएको, तपाईँहरूले त यो त मार्नु ल्याएको जस्तै गर्यो, राम्रो गरिदिनु पर्थ्यो, यत्रो चिरेर पनि राम्ररी नहेरिदिने, तपाईँहरू दुई दुईचोटि अपरेसन गर्दा पनि सक्सेस नगरिदिने के हो यो भनेर मैले यसो भने तपाईँ चाहिँ उहाँको को हो भनेर भन्नुभयो। मैले चाहिँ फुपू हो, मलाई यस्तो यस्तो भनेर भन्नुभयो, त्यही भएर भेट्न आएको भनेर मैले यसो भनेँ। यसो भन्दाखेरि अनि के अरे जम्मै मन खुसी भएर साइन गरेर गरेको, यस्तो भन्नु मिल्दैन भनेर भने मलाई। अनि उहाँले नभने हामीले भन्नु मिलिहाल्छ नि, उहाँको त म त फुपू हो, मैले भन्नु मिल्छ भनेर मैले यसै भनेँ। अनि त्यहाँबाट बुझ्दै बुझ्दै गयो, त्यहीँनिर राख्यो राख्यो, आज पनि राख्यो भोलि पनि राख्यो, आइसीमै राख्यो। अनि मान्छे दबाई ओछ्यान लगाएको लागि गर्नुभयो। अनि पछि चाहिँ उनीहरूले के भन्नुभयो, अब म यहाँ सक्दिनँ, तपाईँहरूले काठमाडौँ लानु, मभन्दा बुढो बुढो डक्टर छ, उहाँहरूले चाहिँ बचाउनु सक्छ कि भनेर भन्नुभयो। अनि पहिला चाहिँ मैले किन यसरी तपाईँहरूले लानु भनेर नभन्नुभएको, 4-4 दिन राख्दाखेरि चाहिँ मेरो भदैलाई 2 दिन अगाडि पनि पठाएको भए 4 दिनमा त उहाँ पुगेर नि अपरेसन भइसक्थ्यो भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि तपाईँको बिरामी चाहिँ बाटोमा लाने अवस्थामा मर्ने स्थिति थियो, त्यही भएर हामीले नपठाएको भनेर भन्नुभयो। अब मरेको भएदेखि त यहीँनिर राख्दाखेरि त 4 दिनसम्म त मरेन मेरो भदै, एक दिनमा उहाँ काठमाडौँ पुगिहाल्थ्यो, कहाँ मर्थ्यो भनेर मैले यसै भनेँ। यसो भने त्यही बाँच्ने स्थिति नभएर नपठाएको तपाईँहरूलाई भनेर भने। त्यस्तो भनेर हुँदैन, तपाईँहरूले त्यतिखेर पठायो मेरो भदै यस्तो हुने थिएन, दुई दुईचोटि अपरेसन गरेर पनि तपाईँहरूले सक्सेस गर्दिनँ भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि होइन तपाईँहरूले त्यसो नभन्नु, अब मभन्दा बुढो डक्टर छ, तपाईँहरूले जसरी भए पनि लानु, टिचिङमा ठुलो डक्टर छ टिचिङमा लानु भनेर भन्नुभयो। अनि मैले चाहिँ अब यस्तो लापरवाही गरेको चाहिँ उहाँ बिगारेको चाहिँ कहाँ सबर छ उहाँको डक्टरले, भरे म लिँदिनँ यहाँ सक्दिनँ भनेर फेरि उहाँबाट पठाउने एम्बुलेन्स गाडी भएर कसले तिर्छ, म त लाँदिनँ भनेर मैले यसै भनेँ। अनि होइन मम्मीहरूलाई बुझ्नु भनेर भने मैले मम्मीलाई पनि सोधेँ, यसरी बिरामी लानु भन्छ के गर्ने भनेर सोधेँ उसको बाबालाई मम्मीलाई सोधेँ। मम्मीले चाहिँ अब जम्मै बिगाऱ्यो नानी, तिनीहरूले नै त्यहीँ राख, पैसा पनि छैन भनेर मलाई यसै भन्नुभयो। अनि अब यहीँ राख्नु रे, बरु सस्तो बेडमा राखिदिनु, म त लाँदिनँ भनेर मैले यसै भनेँ। त्यसो भनेर हुँदैन, सल्लाह गर्नु न घरमा, एकचोटि घरमा सल्लाह गरेर तपाईँहरू मिलेर लानु भनेर भन्नुभयो। अनि मैले चाहिँ म त लाँदिनँ, यस्तो बिग्रेको त उहाँ भरे डक्टरले ल्यायो भने के गर्नु भनेर भन्दा होइन म यहाँ कागज एउटा गरिदिन्छु, तपाईँहरूले कागज गरेर पनि हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँको हेर्ने दाईहरूले पनि भन्नुभयो यो भाइको अनुहार कति उज्यालो छ, उसलाई बाँच्ने चानस छ बहिनी, एक चानस दिनु बा केही हुन्छ कि भनेर भन्नुभयो त्यहाँको डक्टर भाइहरूले। अनि त्यसो भने मैले चाहिँ हुन त हो, अब मान्छेको जिन्दगी यहाँ राख्यो भने तपाईँको बच्चा मर्छ भनेर डक्टरले भन्नुभयो। त्यसो भने अब यहाँ राखेर पैसा पनि छैन, पैसा पनि सिद्धियो, पैसा पनि तपाईँहरूको थुप्रो जान्छ, यो प्राइभेट हो, अब यहाँ राख्यो भने धेरै पैसा जान्छ, बरु टिचिङ लानु भनेर भन्नुभयो। अनि मैले तपाईँहरू पैसा भएको बेलामा चाहिँ जम्मै पैसा जति हाम्रो यहाँ सिद्ध्यायो, पैसा हुन्छ यहाँ राख्नुभयो, पैसा सिद्ध्यायो भने चाहिँ हामीलाई टिचिङ लैजा भन्ने, पहिला हामीलाई टिचिङ लैजा भनेको हाम्रो यत्रो पैसै जाँदैन थियो भनेर मैले यसै भनेँ। यसो भने अनि होइन लानु भनेर भन्नुभयो। अनि मैले चाहिँ अब लुन त हुन्छ भनेर मैले लान्छु भनेर भनेँ। अनि लान्छु भने उनीहरूले कागज गरिदियो। कागज बनाएपछि उनीहरूले लेखेर कागज दियो। कागजदेखि मैले प्रशासनमा गएर कुरा गरेँ। अनि त्यहाँबाट लानु भनेर भने। अनि त्यहाँबाट एम्बुलेन्स खोजेँ। एम्बुलेन्स खोजेर 10 बजी राति चाहिँ मैले हालेर अनि लिएर आएको
तपाईँले विराटनगरको कुन हस्पिटलमा उपचार गर्नुभएको?
नोबेलमा।
नोबेलमा। र त्यस पश्चात जुन किसिमको गल्ती भएको जुन महसुस तपाईँलाई भइरहेको छ, डाक्टरहरूले गल्ती गरे भनेर, यस विषयमा आवाज के कति उठाउनु भयो, के भन्छन् त्यहाँको डाक्टरहरूले, अहिले चाहिँ कस्तो के छ?
त्यस्तो केही भनेन हामीले। त्यहाँ त अब कोही थिएन, त्यो भाइ र म एउटा बहिनी मात्रै थियो, अनि 3 जना मात्रै थियो। अनि हामीले त्यस्तो कुरा गरेन। त्यहाँ तलतिर पुलिस चौकीमा चाहिँ गयौँ होइन, पुलिस चाहिँ थिएन त्यहाँ, ढोका थुनेको थियो, चाबी लगाएको थियो। अनि पुलिसको नम्बर दिनुभएको थियो, फोन गरेँ, फोन गर्दा उठाउनु भएन। अनि त्यहाँबाट हामी अब हतार हतार थियो, अनि लिएर आयौँ, हामीले केही भनेन।
पैसा चाहिँ के कति त्यहाँ सक्नुभयो उपचारमा त्यही नोबेलमै?
हाम्रो 4-5 लाख सिद्धियो।
त्यस पश्चात तपाईँले काठमाडौँ ल्याउनु भयो, काठमाडौँमा देखाउनु भयो होला नि।
हजुर, त्यहाँ यहाँ राख्यो, 75 दिन राख्यो हाम्रो टिचिङ।
अहिले जम्मा जम्मी कति समय हुँदैछ यस्तो अवस्थामा भएको यो हाम्रो बुद्ध भाइ?
3 महिना 2 गते भएर यति आयो आज।
यहाँको डाक्टरले के भनिरहेका छन् त?
यहाँको डक्टरले त हुन्छ, अब यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने अस्ति त्यस्तै 1.5 महिना पछाडि जस्तो गरिदिनु भयो भिडियो एक्सरे। अब पहिला चाहिँ घाउ भएको थियो र उनीहरूले गर्दा पनि देख्नु भएन होइन, नदेखेपछि चाहिँ फेरि भिडियो एक्सरे गरेर हेर्दाखेरि तपाईँ बुद्धको फुपू हो भनेर भन्नुभयो, हो भनेर भने। अनि ओरतिर बोलाएर तपाईँको नानीको चाहिँ आन्द्रा चाहिँ उल्टो सुल्टो जोडिदिएको छ, ती आन्द्रा चाहिँ माउ आन्द्रामा जोड्दैछ भनेर भन्नुभयो यहाँको डक्टरले होइन। उहाँ चाहिँ थाहा थिएन यसरी जोड्यो भनेर हामीलाई थाहा थिएन। अनि यहाँको डक्टरले चाहिँ त्यस्तरी हेरिसकेपछि देखेपछि चाहिँ हामीलाई भन्नुभयो। अनि उहाँको अपरेसन ठुलै हुन्छ, अनि 7 घन्टा जति लाग्छ उसलाई अपरेसन गरेर पुरै उसको बाटो हेरेर त्यो पुरै अब कता कता जोडेको छ होइन, त्यो पुरै गर्नुपर्छ अरे, बाटो खोजेर जोड्नुपर्छ भनेर भन्नुभयो यहाँको डक्टरले। अनि धेरै टाइम लाग्छ, होसमा आउनु गाह्रो छ भनेर भन्नुभएको छ यहाँको डक्टरले त। त्यो अपरेसन सक्सेस भयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ।
बुद्ध भाइको दिन बिग्रियो, भाग्य भनौँ सायद यस्तै हुनु थियो होला। यो अवस्थामा एउटा शरीरमा मासु नै छैन, एउटा छाला र हड्डीको भरमा यसरी बाँचिरहेका छन्। पीडित त त्यसै पनि पीडित भए, तर स्याहार्दै आउनुभएको फुपूलाई कति गाह्रो भएको होला। अनि हाम्रो बुद्ध भाइको आमा र बाउको अवस्था कहाँ के छ, कसो अलि भनिदिनुहोस् न।
आमा चाहिँ पहिले जानुभएको, अनि बुवा चाहिँ टिभीले 3 चोटि भेटाएर अहिले दबाई खाएर भर्खरै सिद्धिएछ।
आमा कन्ट्याक्ट सम्पर्कमा छ कि छैन?
आमा सम्पर्कमा त थिएन, अस्ति भर्खरै चाहिँ एक दिन आउनुभएको थियो यहाँ, अनि टिचिङमा एक दिन आउनुभएको थियो।
केही खर्चहरू हेरेको छ कि छैन?
छैन, अब उसलाई नै कसले दिने,
म त आमाको जुन आमा पहिला त गयो, जुन पहिला जाँदा पनि आमाको अवस्था के राम्रो छैन।
अब अर्कोसँग गएको छ आमा होइन, हामीलाई चाहिँ थाहा छैन त्यो कस्तो छ के छ।
अनि बाउको चाहिँ अवस्था ती 3 पटक टिबी भनेर भन्नुभएको छ। बाउको भने 3 पटक टिबी भइसक्यो व्यक्ति काम गर्न पक्कै सक्दैन होला, के कसरी बाँचिरहेको छन् त हाम्रो बुद्धको बाबा चाहिँ?
अब त्यही अलिअलि सुँगुर काट्छ, त्यो खानु चाहिँ पुग्छ होइन, सुँगुर काटेर। अब खर्च वर्च त यहाँ पठाउँदैन, जम्मै खोजेर गर्ने हो मैले।
तपाईँले यो दुःख उठाइरहनु भएको छ। हुन त तपाईँको एउटा धेरै समस्या छ, धेरै गाह्रो छ, तर पनि एउटा सौभाग्य भनौँ, हरेकको यस्तो भाग्य हुँदैन। संसारमा दान धर्म गर्ने धेरै किसिमका बाटाहरू छन्, जसमध्ये यस्तो पीडितलाई यो अवस्थाकालाई स्याहार्न पाउनु, सहयोग गर्नु पाउनु ठुलो एउटा धर्म हो। त्यसैले तपाईँले के कसरी नानीको रेखदेख गर्नुहुन्छ, के कतिको गाह्रो छ? खुवाउनलाई त पाइपबाट खुवाइराख्नु भएको छ, दिसा पिसाबको के कसरी गर्नुपर्छ?
पिसाब डाइपरमै गर्छ, पिसाब चाहिँ जगमा थाप्नुपर्छ, अनि यहाँबाट घन्टा घन्टा खुवाउनुपर्छ। अनि उसलाई बनाउनु अब 1 घन्टा जति लाग्छ एकजनालाई, त्यो मिक्सचरमा पुरै त्यो जोख्नुपर्छ होइन, 30 ग्राम 50 ग्राम त्यो पिठोहरू जम्मै अड्कालेर जोखेर मात्रै हाल्ने हो। अनि त्यो बनाउनु एकजनालाई 1 घन्टै लाग्छ। बिहान उठेपछि हात फुर्सद हुँदैन 12 बजीसम्म, त्यहाँबाट चाहिँ फुर्सद हुन्छ।
तपाईँको पनि त परिवार होला, कतिजना छन् नानीहरू?
मेरो 2टा छोरा छ, अनि बुढाबुढी गर्दा 4 जना, अनि बहिनी भाइ यो भाइ गर्दा 7 जना छ जम्मा एउटा कोठामा।
आफ्नो आँखा अगाडि यसरी यी भाइ यो अवस्थामा हुँदा मनमा त तपाईँलाई चैन कहाँ हुन्छ र होइन? के कसरी मनमा के कस्तो कुरा खेल्छ अथवा के कस्तो के सम्झिनुहुन्छ यी हाम्रो बुद्धको निम्ति?
अब मलाई त राम्रो होस्, मैले स्याहारिदिएको छु होइन, उसको आमा पनि छैन, बुवा पनि त्यस्तो छ। अब उसलाई राम्रो दबाई पानी गरेर अपरेसन गरेर सक्सेस होस्, राम्रो होस्, राम्रो भएर खुट्टा टेकेर स्कुल जाओस् भन्न चाहन्छु म त।
र विशेष गरी यो राम्रो नराम्रो कुरा अनलाइन च्यानल हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दहरू तथा हाम्रो विशेष मनका धनी सहयोगीहरू हुनुहुन्छ, धेरै समयदेखि नै यसरी सहयोग गर्दै आइरहनु भएको छ यस च्यानल मार्फत भने फेरि पनि तपाईँले ती हाम्रा सहयोगीहरूलाई, दर्शकवृन्दहरूलाई के भनिदिनुहुन्छ?
यो नानीको अवस्था देखेर तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
म पनि यति बेला हाम्रो बुद्ध भाइको निम्ति विनम्र अनुरोध गर्दछु, तपाईँको त्यो फराकिलो मनका धनी व्यक्तिहरूका अनुरोध गर्दछु, तपाईँले जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हाम्रो बुद्ध भाइको यहाँ स्याहार्दै आउनुभएको फुपूको नम्बर मैले भिडियोमा राखिदिएको छु र मेरो पनि नम्बर त्यहाँ राखिदिएको छु। तपाईँले त्यो नम्बरमा सम्पर्क गरेर रकम तपाईँले फेरि पठाउनु भयो भने तपाईँहरूको धेर थोर जे जति रकम हुन्छ सहयोग रकम लिएर फेरि पनि हाम्रो बुद्ध भाइ कहाँ उपस्थित हुनेछु। तपाईँहरूको साथ सपोर्ट र माया नपाए सायद फेरि हाम्रो बुद्ध भाइकोमा आइपुग्छु या आइपुग्दिनँ। त्यसैले तपाईँको साथ सपोर्ट र मायाले नै मेरा यी पाइलाहरू निरन्तर निरन्तर अहिलेसम्म अगाडि बढिरहेका छन्। र अन्त्यमा अझै पनि म हाम्रो लक्ष्मीप्रसाद देवकोटाको ती गीतका सारांशलाई अझै भन्न चाहन्छु। फर्क फर्क हे जाओ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ सहाराइरहेका अर्थहरूको घाउ, मानिस भई ईश्वरको दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्री हो, कुन मन्दिरमा जाने। साँच्चै दर्शकवृन्दहरू, यही हो ईश्वर, यही हो मन्दिर। तपाईँले जति चढाउनुहुन्छ, जति सक्नुहुन्छ यी बाबुको निम्ति, यी भाइको निम्ति दान भेटी स्वरूप सहयोग गरिदिनु होला। यही अनुरोध गर्दै अहिलेलाई क्यामेरामा साथ दिनुहुने दीप हारेमुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यहीँ बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।